रहेछ, सबै मिलेर खाम्ला।
आमा, माथि नाच्ने डाँडामा तीजको कार्यक्रम राखेको रहेछन्। हामी पनि यत्रा वर्षपछि भेट भएका छौँ। हामी पनि यो वर्ष उतै गएर रमाइलो पो गर्ने हो कि आमा? आमा, के भयो आमा? मैले केही नराम्रो भनेर आमा?
कान्छी बहिनीलाई त्यस्तो भएको एक वर्ष पनि भएको छैन। कान्छी बहिनी बिना रमाइलो हुन्छ र?
सकिन आमा ज्यान बचाउन, सकिन आमा ज्यान बचाउन, एक्लै छु आमा साथैमा आउन, एक्लै छु आमा साथैमा आउन, सकिन यो देशमा, सकिन यो देशमा, सकिन यो देशमा न्याय पाउन, सकिन यो देशमा न्याय पाउन, सकिन यो देशमा न्याय पाउन, सकिन यो देशमा न्याय पाउन। भर्खरै फुल्दै ती फुल सारी, भर्खरै फुल्दै ती फुल सारी, बारीलाई लागे टप्पै छोडेर, बारीलाई लागे टप्पै छोडेर, केही गर्ने रहर सारा। बहिनी, बहिनी, छोरी, छोरी, आँखा खोल न छोरी।
आमा, तपाईँले आफ्नो छोरी गुमाइसक्नुभयो।
के भनेको छोरी?
हो आमा, तपाईँले आफ्नो सन्तान गुमाएको पनि बिर्सनुभयो है। तपाईँकी उही कान्छी छोरी जसलाई यो पापी संसारमा यहाँका राक्षसहरूले घिटी घिटी मारे मलाई आमा।
म जस्तै चेली कति मर्नु पर्यो, म जस्तै चेली कति मर्नु पर्यो, बारीलाई छैनन् न्याय पाएको, बारीलाई छैनन् न्याय पाएको, लुकाउँदै राख्यौ दोषी जति तिमीले, लुकाउँदै राख्यौ दोषी जति तिमीले, बारीलाई रहेछौ घुस खाएको, बारीलाई रहेछौ घुस खाएको, आत्माले शान्ति पाएको छैन अझै, आत्माले शान्ति पाएको छैन अझै, बारीलाई भड्किहिँड्छ पाखैमा, बारीलाई भड्किहिँड्छ पाखैमा, सम्झेर लिँदा अतीतका यी कुरा, सम्झेर लिँदा अतीतका यी कुरा, बारीलाई आँसु धारा आँखैमा, बारीलाई आँसु धारा आँखैमा, टुटेर गए सपना सारा, टुटेर गए सपना सारा, टाढियो घरको उज्यालो तारा, टाढियो घरको उज्यालो तारा, गुमायो चेलीले, गुमायो चेलीले, गुमायो चेलीले सपना सारा, गुमायो चेलीले सपना सारा, गुमायो चेलीले सपना सारा, गुमायो चेलीले सपना सारा। बहिनी, बहिनी, बहिनी। आँखा चिम्लेर कोही कसैको भर, आँखा चिम्लेर कोही कसैको भर, बारीलाई नपर्नु है भुलेर, बारीलाई नपर्नु है भुलेर, बारीलाई नपर्नु है भुलेर, बारीलाई नपर्नु है भुलेर। नेपालमा औसत दैनिक 7 जना महिला तथा बालिका बलात्कृत हुन्छन्। नेपाल प्रहरीको पछिल्लो तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षमा 11,149 जना महिला तथा बालिका जबरजस्ती करणीबाट प्रताडित भएका छन्। अघिल्लो आर्थिक वर्षको तुलनामा जबरजस्ती करणीका घटना 5%ले वृद्धि भएको छ। यस्तै 84,000 जबरजस्ती र बलात्कृतका केसहरू अदालतको न्याय ढोकामा न्याय खोजिरहेका छन्। यो घटना हाम्रो देशबाट कहिले हट्ने र नारीहरू खुलेर कहिले बाँच्ने? धन्यवाद।